ओइलाइहाल्छ लौ तिमीलाई सुकेको फुल।
उधारो माग्नु परेको छ। 1, 2, 3। अहिले चाहिँ हामी खाजा खानु लागेको, थुक्पा, चाउमिन। के कराएको? यतै हिँडेको भयो हुन्छ। फास्ट।
यति होला। ए, पाइप देखेँ, पाइप देखेँ।
शेर्बाथाङ। हात्ती रहेछ त, कस्तो चिसो। जाडोमा तातो तातो दुध चिया खानुको मजै बेग्लै। साथी न चङ्गी रङ्गी चङ्गी एक्लै रङ्गी।
मैले नि
हामीले घरमै त भनेको छैन हामी।
सुकेको फुल।
तिमीलाई फुल देऊ कि सुकेको फुल? त्यो उयो आयो क्या, मन परेको फुल सुके पनि। आज हात कक्रेर होला क्या नथिचेको।
हेलो गाइज, यो चाहिँ हिउँ हो, अनिकालको हिउँ।
यो खा
किनकि यो खानेकुरा पाइँदैन रहेछ आज।
तिम्रो भिडियो थिचेको छैन त अनि सुषमा? हेलो, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome or welcome back to my channel again। अनि म चाहिँ हो ज्यास्मिन जिमी। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग चाहिँ के को भनेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि हामी चाहिँ निस्किसक्यौँ, यहाँ गाडी पर्खिरह हो। अनि हामी चाहिँ बिहान 5 बजे, अब 6 बजे, 6:30 बजे हाम्रो चाहिँ गाडी जाने भनेको छ नि त जोरपाटीबाट, नारायणटारबाट, नारायणटार जोरपाटीबाट। अनि यहाँ बहिनी र म चाहिँ गाडी पर्खेको। अनि गाडी पनि आउँदैछ। अनि हामी चाहिँ यहाँबाट चाहिँ चाबेलसम्म, अनि चाबेलबाट फेरि अर्कोमा चेन्ज गरेर जान्छौँ। अनि अहिले चाहिँ हामी आइसक्यौँ यहाँ काउन्टरमा। अनि यहाँबाट चाहिँ हामीले सुमोको टिकट लिएको थियौँ नि त। अनि हामी चाहिँ खासमा बेस क्याम्पसम्मै जाने हो। खासमा बस चाहिँ तार्के क्याम्पसम्म जाने रहेछ, तर हामी अनि बेस क्याम्प जाने नै पायो हामीले, त्यही भएर।
हेलो हामी चाहिँ जाँदैछौँ आमायाङमा। हामी तिनजना मात्रै हो फेरि।
साथी न चङ्गी रङ्गी चङ्गी एक्लै रङ्गी।
जाने बेलामा
हामी चाहिँ तिनजना मात्र हिँड्दैछौँ।
पछि गएर आएपछि चाहिँ उनीहरू
जो पनि त्यस्तै त भन्छ नि।
भने तपाईँको साथीले पनि भने दिदी।
मैले त कसैलाई भनेको छुइनँ। एकैचोटि फोटो लाउने हो कहिले।
मैले थाहा छैन, मैले अफिसमा नि एउटालाई हावा दिएको छुइनँ नि। मैले नि
हामीले घरमै त भनेको छैन हामी गएको भनेर।
भेनालाई थाहा छ?
भेनालाई त भयो। कहाँको भन्नु, हिजो मैले मेसेज गरेको अनि हेर्नु छैन, हेर्नु। त्यही मात्र पैसा थियो।
अनि अहिले चाहिँ हामी मेलम्ची पुग्यौँ, मेलम्ची बजार यो चाहिँ मेन। अनि अब यहाँ चाहिँ हामी एकछिन कतै खाजा खान पनि बस्छौँ।
अहिले चाहिँ हामी चिया खानु लागेको यहाँ मेलम्चीमा। तिमी मेरो सब्सक्राइब गरेको छैनौ च्यानल?
गरेको छु त।
ए, नगरे नि गर, ए नहेरे नि गर अरे।
एकछिन मनि गरिहाल्छु।
हात्ती रहेछ त, कस्तो चिसो। जाडोमा तातो तातो दुध चिया खानुको मजै बेग्लै।
अनि यो चाहिँ आलु चना, अनि यहाँको आलु चना चिया अनि यो भेज थुक्पा चाहिँ एकदम मिठो थियो, प्राइस पनि एफोर्डेबलै थियो। अनि हामी चाहिँ
त्यहाँ सानो।
तिनजना थियौँ नि त, अनि दुई प्लेटले टन्न भयो। अनि हामी फेरि लाग्यौँ। अनि यो चाहिँ हो मेलम्ची, जुन चाहिँ हामी काठमाडौँमा पनि खान्छौँ यही पानी मेलम्चीको। अनि अब यहाँबाट चाहिँ पुरै अफरोड बाटो स्टार्ट हुँदैछ है त गाइजहरू। निकै रमाइलो हुनेवाला छ हाम्रो यात्रा चाहिँ।
अपार्टमेन्टमा बस्नु गएको छ, आफ्नो घर चाहिँ भाडामा दिएर ल।
शेरमाथाङ ठाउँको नाम। कस्तो राम्रो रहेछ। आलु दामी फल्छ र।
अनि यहाँबाट चाहिँ सिधै यो बाटो जाँदाखेरि चाहिँ तार्के ग्याङबाट हिँडेर जानुपर्ने हुन्छ आमायाङ्ग्री बेस क्याम्पसम्म।
यहाँबाट चाहिँ कति लाग्छ
तर हामी चाहिँ अर्को बाटो पनि एकैचोटि बेस क्याम्प पुग्ने भएको भएर चाहिँ यतैबाट बेस क्याम्प डाइरेक्ट जाँदैछौँ। अनि बस जाँदाखेरि चाहिँ त्यता तार्के ग्याङ हुँदै जानुपर्छ रहेछ। अनि सुमो पनि तार्के ग्याङबाटै जाने हो अरे खासमा चाहिँ, तर दाइको चाहिँ अब रिजर्भ जस्तै यताबाट बेस क्याम्पबाट मान्छे फर्किने भएको भएर चाहिँ यताबाट गयौँ हामी। अनि यहाँ चाहिँ हामीले चौरी देख्यौँ नि त।
बच्चाहरू झन् कस्तो राम्रो
अनि यो देख्दाखेरि चाहिँ रमाइलो किस्सा पनि छ। मेरो बहिनीले चाहिँ भालु देख्यो भनेर, अनि अर्को बहिनी हो भालु पनि यत्रो ठुलो हुन्छ भन्दै थियो नि त। अनि एकछिन रमाइलो भयो। अनि भर्खरै लास्ट विक हामी गएको, लास्ट विक अथवा 2-3 दिन अगाडि भनौँ न चाहिँ यता मजाले हिउँ परेको रहेछ कि, अनि मजाले सुकेकै रहेन रहेछ। अनि बिस्तारै बिस्तारै हामी जाँदैछौँ।
अगाडि पनि रहेछ फेरि, अगाडि छ अगाडि।
चिप्लिन्छ यस्तो फेरि।
आउँदैन कि अगाडि।
अन्त उकालोमा पो अलिक।
तर हिउँ हिउँ भयो भने त के गराउनु आउँछ?
अस्ति म घरबाट आउँदाखेरि क्या त्यो माथि साँगामा बाटो बनाउँदैछ नि, त्यहाँ यस्तो माटो चिप्लो रहेछ कि हामीभन्दा अगाडि मयुर यातायात थियो, त्यो त यस्तो चिप्लेको कस्तो धन्न कन्ट्रोल गर्दा गर्दा उयो भयो, नभए त त्यो चिप्लेको भए त यत्तिकै यता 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 जान्छ है, डर लागेर अगाडि थियो।
सिसा भएको यो सबै क्रिस्टल हो। बरु बालुवामा छिपिँदैन है।
गाडी आउला कि नआउला देखिन्छ, ओह्रालोमा जान्छ।
हप्ता हो। अनि घामै त लाग्दैन, त्यो रुखले सबै छेलिहाल्यो नि त।
अनि अहिले चाहिँ हामी ठ्याक्कै 12 बजेर 7 मिनट भयो। अनि हामी अहिले चाहिँ आमा याङ्री बेस क्याम्पमा आइपुगिसकिसक्यौँ। लगभग हामी 6:30, 6:45तिर हिँडेको होला ठ्याक्कै नारायणटारबाट। अनि हामीलाई चाहिँ आउन त्यस्तै लगभग 5.5 घन्टामा चाहिँ हामी आइसक्यौँ।
भ्लग स्टार्ट गर्नुपर्ने। छ्या, मेरो अनुहारै कस्तो छ हेर्न। अघि ए त्यहाँ खोज्छु भन्दै थिएँ, बिर्सेर आइहालेछु नि। पेचै झरी गएछ क्या झन्। यो वाला लाएर आएको टप चाहिँ भेटेर त्यहाँ गोजीमा लगाएको छु, त्यस्तै हुन्छ।
जस्तै कि त्यो लाउनु नि त अनि।
त्यो बोकेको छु बोक्नु चाहिँ, यो यस्तै झर्छ क्या गाडीमा जुन पेच भए पनि, त्यही भएर मैले त्यो यस्तो पेच
कुण्डल खालको।
झरी गएछ पो फेरि। बाटो त यतै त होला नि होइन, रोडै रोड यता देखाएको थियो त्यो। हिँडी हिँडौँ न भरे भन्दा।
हामी चाहिँ अनि अहिले जाँदैछौँ बेस क्याम्पबाट। अनि हाम्रो बुक गरेको होटल चुमुथाङ चाहिँ यहाँबाट 10 मिनट जति अलिकति तलतिर रहेछ, त्यही भएर अहिले हामी जाँदैछौँ।
मजाको। अहिले चाहिँ हामी पुग्नु लाग्यौँ। ऊ त्यहाँ तल छ हाम्रो डेस्टिनेसन। ए म त के दिन्छ भनेर जाडो खत्रै सकमा हुर्केको मान्छे हो, त्यस्तो साह्रो त हुँदैन जाडो भन्नु जस्तो। गुराँस यहाँ चाहिँ गुराँसै गुराँस देख्दा चाहिँ घरको याद आयो क्या। अगाडि केही आयो भने के होला तिमीहरूको रियाक्सन? ओ यो देख्दाखेरि त भालु। उयो नेचुरल ठाउँमा आएपछि यस्तै देख्छ क्या अब। मेरो त दागै दाग छ। हामी आइपुग्यौँ डेस्टिनेसनमा। हजुर। ल ओइ ट्राई। चार्ज हुन्छ तर।
नेपाली प्रडक्ट खाइदिउँ नि त कस्तो हुँदो रहेछ भनेर।
Sugar free.
देख्न त सुगर फ्री आएछ तर
कोदोको बिस्कुट खानु लागेको है। किन मिठो हुन्छ भनिरहेको हुन्छ त, प्रायः मैले देखिरहेको हुन्छु त त्यो के केहरूमा। के हामी चाहिँ भोलि ऊ त्यो माथिको चुचुरोमा पुग्नुपर्ने यहाँनिर। यहाँबाट गएर हामी यहाँ हो आमा याङ्री पिक। के लाउँछु? ए अँ यो चाहिँ म खतरा, म अर्कै खतरा तरिकाले बनाउँछु भन्ने सोचिरहेको छु।
यो नि तिमीहरूको दामी आएको छ हेर त दुईजना।
यो चाहिँ हाम्रो रिसोर्ट। दुईजना खै के हेर्दैछन्। यो यहाँ चाहिँ अस्ति भर्खर हिउँ परेर हेर यहाँ आइस जमिरहेछ। हो दामी भयो।
हुन्छ। Wow, fast.
के होला? ए, पाइप देखेँ, पाइप देखेँ।
खिच है तिमीहरू, म भिडियो गरिरहेछु अरे। टाढो भयो। हिउँ परेको अवस्था। यहाँ चाहिँ जमेर आइस भइरहेछ। अहिले चाहिँ हामी खाजा खान लागेको, थुक्पा, चाउमिन। के कराएको? ए, त्यही हिँडेको कराएको त्यस्तो। त्यो अचम्मको रहेछ। रुखको भित्र पनि रुख। त्यति बेला बिहान गएन भने त अनि हामी घर जानै भ्याउँदैन नि त फेरि। 3 बजे भन्थ्यो सबैजनाले। 3 बजे हिँड्दा त अनि बल्ल 5 बजे पुगिन्छ, अनि 1-2 घन्टा त बसिन्छ। अनि आउँदा फेरि 2 घन्टा, अनि यहाँ खाजा खाएर हिँडेर जाने हो।
अनि अहिले चाहिँ छौँ हामी 3200 मिटर हाइट चोमुथाङ रिसोर्टमा।
यो चाहिँ भर्खर हिउँ परेर यस्तो सुकिसकेको छ, घाम चर्को लाग्ने रहेछ, त्यही भएर सुकिसकेको छ। हजुर, यहाँ चाहिँ खतरा खतरा रुख रहेछ है, आम्मामामा, जायन्ट रुख। यो भिडियोमा हेर्दा चाहिँ खासै ठुलो देखिँदैन कि, तर लास्टै ठुलो रुख छ। यता पो राम्रो आउँछ। यहाँ चाहिँ खतरा खतरा रुख छ क्या। यहाँ चाहिँ यस्तो यस्तो प्रजातिको रुख होइन कि लाली गुराँस हो हुनु चाहिँ, रुख मात्रै। कत्रो ठुलो ठुलो लाली गुराँसको बोट हो, एकदम जायन्ट जायन्ट, कति वर्ष पुरानो। अस्ति हिउँ परेको थियो त, अनि सुकिसक्यो अहिले त। एकदम चिसो चिसो। आऊ, यहाँ हिउँ भएको ठाउँ देखेँ मैले। हौ।
आयो क्या, मन परेको फुल सुके पनि
अझै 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 आउनु है लिएर।
लुकाएको छैन है।
हेलो गाइज, यो चाहिँ हिउँ हो, अनिकालको हिउँ।
यो खा
किनकि यो खानेकुरा पाइँदैन रहेछ आज।
तिम्रो भिडियो थिचेको छैन त अनि सुषमा?
यो चाहिँ हिउँ होला।
आज हात कक्रेर होला क्या नथिचेको।
होला होला।
भिडियो गरे गरे भिडियो थिचेको छैन। लास्टै हँसायो क्या बहिनीहरूले, भिडियो गरे गरे भिडियो नथिचे अर्कोले। हामी झर्किन्छ यत्तिकै।
परेको हो कि फालेको नि के थाहा यिनीहरूलाई।
त्यही माथि नै हेर्नु क्यामेरामै।
सारारा।
कस्तो छ यो? कति। अब चाहिँ हामी गएको हिउँ खेलेर सकिसक्यो। यतैबाट जाऊँ न कान्छी, यता यहाँबाट यताबाट जाउँ न, अघि त्यताबाट थाहा छँदैछ। यता यता नयाँ नयाँ बाटो जाउँ न, छ होला बाटो जस्तो लाग्यो। गोठहरू पो थियो कि क्या हो यहाँ त। यस्तो त्यतैबाट आऊ।
पहिल्यै हाल्छ लौ तिमीलाई सुकेको फुल।
रुमालैभरि। यस, फोटो खिचिदिनु। यो चाहिँ हो आमायाङ्ग्री बेस क्याम्प। अघि चाहिँ हामी हतार हतारमा गइहाल्यौँ कि, अनि भर्खर चाहिँ फेरि हामी यहाँ डुल्दै आएको। अघि घाम लागेर रमाइलो थियो, अहिले उफ कुहिरो लागेर यस्तो पाप भएर चिसो भएर। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बहिनी सुषमा राई, सुनुवार, सुनुवार नि। She is single, ready to mingle भन्नु रे। Unmarried. She is so beautiful and hardworking, independent girl. Anyone interested, then please DM. होइन, please do comment. DM त उयो भन्छ। अनि this is close. उहाँ माथि गेटमा गएर फोटो खिच्छौँ। हामी चाहिँ अहिले यो च्योमुथाङ टी सपमा छौँ। यहाँ हाम्रो फोटोसुट हुँदैछ बहिनीको चाहिँ। यस्तो छ। उठ्छौ कि अब अरे, खतरा भन्यो त। उठ्छौ कि अब अरे। हामी चाहिँ अहिले अब तातो तातो चिया खाँदैछौँ। त्यहाँ कोही भर्खर आउँदैछ माथिबाट।
गोली त सपारेन भनेको के है जिन्दगीमा उँभो लाग्दो। छेत्री बाहुनहरू आइसिस खाइसिस गरेर त है उनीहरू।
के साह्रो राम्रीहरू देखेको यिनीहरूलाई। अरू कहाँ छ? छिटो गर न।
अलि माथि गर्ने हो।
वानमा। भएकै छैन।
मस्किहाल्नु पर्यो।
मस्किनु परेन त।
मस्की मस्की
जानेले मुसु मुसु हाँसेर पागल बनाएछ, घायल बनाए।
कस्तो छिटो उयो भएछ क्या।
अरेन्ज थियो अघि।
त्यो के अरे, सनसेट भयो नि त, सनसेटको बेलामा ठ्याक्कै त्यस्तो राम्रै नै छ क्या।
यो भाँडामा के होला भनेर भिडियो। मासु मासु खाना खाने अब चाहिँ। अनि अब चाहिँ अहिले हामी खाना खाएर अब रेस्ट गर्न लागेको। अनि त्यस्तो धेरै टाइम त गएको छैन, तर पनि भोलि बिहान चाहिँ छिटो उठ्नै पर्ने भएको भएर चाहिँ हामी चाँडै नै सुत्नु लागेको, किनभने 3 बजे नै प्रायः सबैले 3 बजे नै जाने भनेको छ नि त। अनि त्यही भएर thank you for watching guys. अब सेकेन्ड पार्टमा चाहिँ आमा याङ्री पिकको भ्लग आउँछ, हेर्न नभुल्नुहोला। Bye bye, see you in the next video guys.